साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी विस्तृत रूपमा नयाँ खुलामुखी सामूहिक लगानी कोष माछापुच्छ्रे एसआईपी योजनाबारे सबै जानकारी सरल र स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। भिडियो छोटो साथसाथै यस योजना सम्बन्धी महत्त्वपूर्ण सबै जानकारी एकै ठाउँमा समेटिएकाले कृपया भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। सर्वप्रथम योजनाको आकार, प्रकार र इकाइ संरचनाबाटै सुरु गरौँ। यस योजना कुल 50 करोड रुपियाँ आकारको खुलामुखी अर्थात् ओपन इन्डेड म्युचुअल फन्ड योजना हो, जसले लगानीकर्ताहरूलाई दीर्घकालीन तथा निरन्तर लगानीका माध्यमबाट सुरक्षित र नियमित सम्पत्ति निर्माणतर्फ प्रेरित गर्ने लक्ष्य लिएको छ। प्रारम्भिक निष्कासनमा बीज पुँजीसहित 2 करोड इकाइ निष्कासन गरिँदैछ, जसको प्रति इकाइ अङ्कित मूल्य 10 रुपियाँ तोकिएको छ र यस योजनाको न्यूनतम 50% अर्थात् 1 करोड इकाइ अनिवार्य रूपमा बिक्री हुनुपर्नेछ, अन्यथा योजना खारेज गरेर 15 दिनभित्र सम्पूर्ण रकम आवेदकहरूलाई फिर्ता गरिनेछ। र त्यसैगरी यदि माग अत्यधिक भएमा सामूहिक लगानी कोष निर्देशिका 2069 अनुसार प्रारम्भिक निष्कासनमा रहेको संख्याभन्दा 25% बढी अर्थात् अधिकतम 2 करोड 50 लाख इकाइसम्म वितरण गर्न सकिने व्यवस्था गरिएको छ। र यो खुलामुखी योजना भएकाले यसको कुनै पनि अवधि वा परिपक्व मिति भने छैन र निरन्तर सञ्चालनमा रहनेछ। इकाइ बिक्री 2082 साल मङ्सिर 14 गते अर्थात् आजबाट खुलेको छ। छिटोमा 2082 साल मङ्सिर 17 गते र त्यसैगरी ढिलोमा 2082 साल मङ्सिर 28 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। आवेदन चाहिँ सियासबा सेवामा सहभागी सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था, तिनका तोकिएका शाखाहरू तथा मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै दिन सकिन्छ र भविष्यमा नियमित खरिद बिक्री पनि योजना व्यवस्थापक वा वितरक तथा अनलाइन माध्यमबाट पनि गर्न सकिनेछ। प्रारम्भिक निष्कासनमा न्यूनतम 100 इकाइदेखि र त्यसैगरी नियमित निष्कासनमा 1000 इकाइदेखि खरिद गर्न सकिन्छ भने अधिकतम 20 लाख इकाइसम्म खरिद गर्न सकिनेछ। र निष्कासन समाप्त भएपछि इकाइ बाँडफाँड धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अनुसार हुनेछ। खुलामुखी योजना भएको हुँदा पहिलो चरण सम्पन्न भएको 3 महिनापछि यसका इकाइहरू कन्टिन्युज अफरिङ मार्फत निरन्तर खरिद बिक्रीका लागि खुला हुनेछ र पुनर्खरिद रकमको भुक्तानी T+2 दिनभित्र हुने व्यवस्था छ र समय अझ घटाउन आधुनिक प्रविधि अवलम्बन गरिँदै गइनेछ। र अब यस योजनाको सुविधाहरू र मुख्य विशेषताहरूलाई हेरौँ। यस योजनामा एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एसडब्लुपी अर्थात् systematic withdrawal plan, lump sum investment, DRIP अर्थात् डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान लगायतका महत्त्वपूर्ण सुविधाहरू उपलब्ध छन् र भविष्यमा आवश्यक परे थप सुविधाहरू समेत थप्न सकिनेछ। र इकाइ खरिद बिक्रीको मूल्य दैनिक गणना हुने एनएभी अर्थात् नेट एसेट भ्यालुको आधारमा निर्धारण हुनेछ। इकाइ खरिद गर्दा कुनै शुल्क लाग्दैन, तर खरिद गरेको एक वर्षभित्र बेच्दा 1% एक्जिट फी लाग्नेछ र एक वर्षपछि बेच्दा चाहिँ कुनै शुल्क लाग्ने छैन र यो शुल्क योजनाको आयमा लेखाङ्कन गरिनेछ। योजनाले कमाएको नाफा बराबर अनुपातमा अङ्कित मूल्यका आधारमा लगानीकर्ताहरूलाई वितरण गरिनेछ वा लगानीकर्ताहरूको चाहना अनुसार DRIP अर्थात् डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान मार्फत स्वचालित रूपमा नयाँ इकाइहरू प्रदान गरिनेछ। यो योजना नेपाली नागरिक, गैर आवासीय नेपाली, नेपालमा दर्ता भएका फर्म, त्यसैगरी सङ्घ संस्था, बैङ्क, वित्तीय संस्था, बिमा कम्पनी, सञ्चय कोष, कल्याणकारी कोष, गुठी, अक्षय कोष लगायतका विभिन्न स्वीकृत संस्थाहरूका लागि खुला रहेको छ। र अब योजनाको क्रेडिट रेटिङको बारे कुरा गर्ने हो भने कोष प्रवर्धकको रेटिङ केयर रेटिङ नेपालबाट care NP BBB+ issuer rating र त्यसैगरी योजना व्यवस्थापकको रेटिङ इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालबाट इक्रा एनपी एएमसी क्वालिटी 3 प्राप्त भएको छ। लगानीका क्षेत्रमा नेपाल सरकारका नियमअनुसार बोर्डमा दर्ता भएका धितोपत्र, सूचीकृत तथा सार्वजनिक निष्कासन भएका धितोपत्रहरू, नेपाल सरकार वा राष्ट्र बैंकका ट्रेजरी बिल, ऋणपत्र, विभिन्न फिक्स्ड डिपोजिट, मुद्रा बजारका साधनहरू तथा धितोपत्र बोर्डले निर्दिष्ट गरेका अन्य वित्तीय साधनहरूमा लगानी गरिनेछ। यस योजनाको मुख्य उद्देश्य दीर्घकालीन बचतको संस्कार विकास गर्ने, जनचेतना अभिवृद्धि गर्ने तथा नेपालको पुँजी बजारलाई संस्थागत, स्थिर र दिगो बनाउने रहेको छ।
र विशेष गरी एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको माध्यमबाट नियमित रूपमा सानो सानो रकम लगानी गर्दै जाँदा योजनाको आकार बढ्दै जान्छ र यसले केवल व्यक्तिगत मात्र नभई समग्र सेयर बजार तथा अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट।